आदरणीय भक्त सज्जनवृन्द नमस्कार। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज हजुरहरू समक्ष श्राद्धमा प्रयोग गरिने वस्तु कस्तो हुनुपर्दछ, कस्तो वस्तुबाट पितृहरू प्रसन्न हुन्छन् भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। श्राद्धमा प्रयोग गरिने वस्तुमा कुश सर्वप्रथम गणनायोग्य श्राद्धमा प्रयोग हुने वस्तुमध्ये कुश पनि एक हो। पृथ्वी चन्द्रोदयमा दक्ष भन्दछन्। समिधा, कुश र फल आदि ग्रहण गर्ने उचित समय दिनका 8 भागमध्ये दोस्रो भाग हो। कुशको सम्बन्धमा यम भन्दछन्, पितृहरूको श्राद्धकर्ममा जरासहित कुश प्रयोग गर्नुपर्दछ। जरासहित कुशको प्रयोगबाट सज्जनले इन्द्र आदि महान देवताहरूका लोकमाथि विजय प्राप्त गर्दछ। शालङ्कायन भन्दछन्, सपिण्डीकरणसम्मका क्रियाहरूमा एउटा एउटा कुशको प्रयोग गर्नुपर्दछ। सपिण्डीकरणपछि विधिवत दोब्र्याइएका कुशहरूबाट कार्य गर्नुपर्दछ। यसमा शङ्खको मत यस प्रकार रहेको छ, जुन कुशको भित्र गर्भ हुँदैन, जुन कुश जरासहित हुन्छ, त्यस्ता एक बित्ता लम्बाइ भएका दुई कुशबाट तयार गरिएको वस्तुलाई पवित्र भनिन्छ। यस्तो पवित्रलाई जुनसुकै कर्ममा पनि प्रयोग गर्न सकिन्छ। हामीले कुशको अभावमा भएमा अथवा कुश नभएमा के गर्ने त भन्ने विषयमा सुमन्तु भन्नुहुन्छ, कुश, काँस, सरकण्डा, जौ, दुबो, बाबियो, खर, गाईको रौँ, गुन्द्री अथवा यसमा भनिएको छ गुन्द्र अर्थात् सानो जातको गुन्द, मुज र कुन्द यी पवित्र वस्तु हुन्। कुशको अभावमा काँस, काँसको अभावमा सरकण्डा, यस किसिमका पूर्व पूर्वको अभावमा अथवा यी विधिवत वस्तुको क्रमशः अभावमा ती ती नै वस्तुहरूको ग्रहण गर्नुपर्दछ। कुशको पवित्रताको अवधिबारे पृथ्वी चन्द्रोदय यमको भनाइ छ, प्रत्येक महिनाको औँसी तिथिमा उखेलिएको कुशले त्यसै महिनालाई मात्रै काम दिन्छन्, अरू महिनालाई दिँदैनन्। अमावस्यादेखि लिएर अर्को अमावस्यासम्मको चतुर्दशीसम्म मात्र उखेलिएको कुश काम लाग्दछ। अर्को मास लागेपछि नयाँ कुश ग्रहण गर्नुपर्दछ। गृह्य परिशिष्टमा भनिएको छ, जुन कुश पिण्डमा चढाइएका हुन्छन्, जुन कुशले पितृतर्पण गरिएको हुन्छ, जुन कुश अशुद्ध पदार्थको संसर्गमा हुन्छन्, ती सबै अपवित्र हुनाले तिनको परित्याग गर्नुपर्ने हुन्छ। लघुहारित भन्दछन्, वाटोमा खसेका, चितामा चढाइएका, यज्ञभूमिमा बिछाइएका, बिस्तरा, आसन र पिण्डमा परेका कुश अपवित्र हुन्छन्, तिनको त्याग गर्नुपर्दछ। ब्रह्मयज्ञ एवं पितृतर्पणमा प्रयोग गरिएका कुश एवं मूत्र, विष्ठा इत्यादि फोहोर लागेका कुशको त्याग गर्नुपर्दछ। हेमाद्रीमा भनिएको छ, कुश र दुबोद्वारा तयार गरिएका जति पनि पवित्र हुन्छन् तिनले सुवर्ण निर्मित पवित्रको एक कलाको पनि बराबर बढी गर्न सक्दैनन्। त्यसकारण सुवर्ण निर्मित पवित्रको पितृकर्म ज्यादै महत्त्व छ। यसरी हामीले कुशको महत्त्वलाई आजको प्रसङ्गमा बुझ्ने र बुझाउने प्रयास गऱ्यौँ। आउनुहोस्, आगामी दिनमा हामी गङ्गाजलको महत्त्व अनि अन्य अन्य वस्तुहरूको श्राद्धमा निषिद्ध वस्तु आदि, श्राद्धारम्भ समय र श्राद्ध वचनमा विभक्तिहरूको प्रयोग कसरी गरिन्छ अथवा वचन मिलाउन कस्ता कस्ता शब्द, कस्ता सङ्कल्प प्रयोग गर्नुपर्दछ, मन्त्र उच्चारण कसरी गर्नुपर्दछ आदि इत्यादि विषयमा आगामी दिनहरूमा हामी प्रस्तुत गर्दै जानेछौँ। हवस् त, नमस्कार।